जसरी अब बिक्रम भाइको यो अवस्था भएको जुन खबर गर्नुभयो शीतल सर, अनि जुन हातेमालो खबरले जुन खालको मलाई एउटा अवसर दिलाउनु भयो सहयोग गर्ने, र यहाँहरूलाई पनि यो हातेमालो खबर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हुन्छ त्यो थाहा त हुन्छ, यो यो नसाले गर्दाखेरि चल्दैन, माथि तल राख्नु मिल्दैन है।
थाहा छ, हुन्छ। हजुर।
यो दुइटै त्यस्तै हो
हजुर।
औँलाहरू।
चल्दैन।
भाइले गीत गाएर सुनाउनुहुन्थ्यो, अस्वस्थ हुनुहुँदैछ कि नत्र भने उहाँको युट्युबमा धेरै गीतहरू छ विक्रमले गाएको।
हो, गीत गाउने ए
त्यो अस्ति पानी परेर चिसोले कि धेरै नै।
ए हो, हात त चिसो त छैन, तातै छ।
तातो हुन्छ हातहरू त।
अब यो नसा हो कि। बिक्रम भाइसँग कसरी भेट भयो?
हामी चाहिँ सुरुमा फेसबुकमा भेट भएको।
हजुर, फेसबुकमा।
फेसबुकमा भेट भएको सुरुमा चाहिँ।
बहिनीको नाम के अरे साँच्चै सुरुमै म बिर्सेँ।
मनु लामा।
ए मनु लामा है, तामाङ।
तामाङ। तामाङ हो।
ए फेसबुकमा भेट भएको?
हजुर, फेसबुकमा भेट भएर अनि त्यो अनलाइन दोहोरी हुन्छ नि त, स्मल ग्रुप, म त्यहाँनिर गएर अनि त्यहाँ पनि धेरै कुरा गऱ्यौँ हामीले।
हजुर हजुर। ए
धेरै चाहिँ हामी फोनमै कुरा गर्थ्यौँ।
हजुर
अनि कुरा गर्दै गइसकेपछि अनि मैले उहाँको भिडियो फेसबुकमा देखेँ।
हजुर।
अनि फेसबुकमा देखिसकेपछि मलाई सुरुमा म फेसबुकमा भेट्दाखेरि त उहाँ यस्तो हुनुहुन्छ भन्ने त थाहा थिएन। हुलचेयरमा चाहिँ बस्नु भएको थियो, हुलचेयरमा बसेको प्रोफाइल पिक थियो।
ए
अनि उहाँ चाहिँ अब यस्तो हातहरू चाहिँ चल्छ होला भनेर सोचेको थिएँ मैले। अनि त्यो सोचेको मैले चाहिँ उहाँलाई सोधिनँ। अनि जब उहाँ चाहिँ इन्द्रेणी जानुभएको थियो नि त, इन्द्रेणी जानुभएको भिडियो हालिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ सबै थाहा भयो कि मलाई उहाँ चाहिँ एउटा बच्चालाई चाहिँ स्याहार्नु पर्ने रहेछ होइन, हरेक चिज अरूको सहारामा गर्नुपर्ने रहेछ, त्यो सबै त्यहीँबाट थाहा भयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट थाहा भइसकेपछि अनि म सरलाई नै थिएँ, मेरो घर सरलाई हो नि त, सरलाई नै थिएँ।
हजुर
अनि सरलाईबाट चाहिँ म उहाँलाई भेट्न आउँछु, उहाँसँग नै बस्छु, तपाईँलाई साथ दिन्छु म दुनीभरि भनेर म आएको थिएँ। अनि उहाँले चाहिँ मलाई नआऊ तिमी, मेरो कारणले दुःख पाउँछौ तिमीले, मेरो कारणले म कसैलाई दुःख दिन चाहन्न भनेर भन्नुहुन्थ्यो कि। अनि म चाहिँ होइन, म एकचोटि आउँछु होइन, तपाईँलाई हेर्छु, तपाईँको अवस्था हेर्छु कस्तो रहेछ के रहेछ भनेर म आएँ उहाँलाई भेट्नलाई।
हजुर
आइसकेपछि अनि म एक हप्ता बसेर म घर जाने थिएन, फर्केर जाने थिएन। अनि उहाँले चाहिँ तिमी घर जाऊ होइन, छोरी मान्छेको मन हो, बदलिन सक्छ, मेरो यस्तो अवस्था छ, यस्तो अवस्था देखेर तिम्रो मन बदलिन सक्छ, तिमी त राम्रो छौ, तिमीलाई कति केटाहरू कति राम्रो राम्रो भेट्छ भनेर भन्नुहुन्थ्यो कि।
हजुर हजुर।
अनि म घर जाँदिनँ भन्दा पनि उहाँले मलाई पठाउनु भयो घर होइन। अनि एक हप्ता म उहाँलाई नै स्याहारेर बसेर अनि म घर गएँ। घर गइसकेपछि त अनि झनै नराम्रो लाग्यो नि त। अब सुरुमा अब म उहाँलाई साथ दिन्छु भनेर म उहाँमा यता घरबाट यहाँनिर उहाँलाई आएँ, फेरि उहाँलाई हेरेर गएर फेरि म घरमा गएर म आउँदिनँ भन्यो भने त त्यो त मलाई नै पाप लाग्छ नि त होइन।
हो
यस्तो मान्छे त जुन अशक्त मान्छेलाई हामीले साथ दिएन भने सुरुमा चाहिँ साथ दिन्छु भनेर आश देखाएर हजुर वचन त्यो चाहिँ फेरि उहाँ घरमा गएर तिमी तपाईँ यस्तो रहेछ म त नहेर्ने, मलाई पछि कसरी सुख दिन्छ भनेर त्यस्तो सोचिनँ मैले होइन।
एउटा वचन थियो होइन।
त्यस्तो भनेको भए मलाई नै पाप लाग्थ्यो। त्यही भएर चाहिँ म अनि झन् उहाँको यस्तो अवस्था देखेर चाहिँ मलाई मेरो चाहिँ मनैबाट म चाहिँ होइन जान्छु, यो मान्छेलाई मैले यस्तो धोका दिनु हुँदैन, म साथ दिन्छु भनेर चाहिँ अनि म अहिलेसम्म उहाँसँगै बसिरहेको छु फर्केर।
ए भन्नाले जस्तो पहिला भेट्दाखेरि राम्रै के यस्तै अवस्थामा भेट भएको फेसबुकमा?
यस्तै अवस्थामा हो हजुर।
कस्तो है अचम्म के, यो त एकदम भगवान् भेट्नुभयो
उहाँलाई चाहिँ उहाँ चाहिँ बिरामी हुनुभएको थियो
एकदमै हो के। धर्म होइन, माया भनेको नै यही हो। अब त्यस्तो झुटो माया हुन्छ नि त, अब एउटा यस्तो अवस्थामा भेटेको रहेछ भनेर फर्केर नआएको भए पनि भएन होइन। एकदमै खुसी लाग्यो ल बहिनी, धेरै है बहिनीलाई एकदम धेरै धेरै धन्यवाद।
फ्र्याक्चर भएको, यहाँ अपरेसन भयो।
यहाँनिर
त्यहाँ भयो। अनि यो घाँटीको यो
यो चाहिँ पहिला एकदम नाजुक अवस्थामा थियो।
सास फेर्नलाई
त्यतिखेर
सास फेर्नलाई नाकबाट दिन्थ्यो, यहाँबाट सास फेर्नु।
यो उस अक्सिजन दिएको सास फेर्न।
हजुर।
अनि त्यही नै चोट हो। अनि अरू खुट्टा यो कम्मरदेखि तल नचल्ने
अरू चाहिँ छैन।
यही कारणले गर्दाखेरि हजुर यहाँदेखि तल चल्दैन।
त्यसैले गर्दा नसाले हो। अनि डक्टरले के भनेछ, कहिलेसम्म सन्चो हुन्छ भन्छ
अब गर्दै जाऊँ, हेर्दै जाऊँ, फिक्स छैन, त्यस यति समयसम्म फिक्स छैन, राम्रो हुन्छ भन्नुभएको छ।
भन्नुभएछ? ए पछि चाहिँ जस अहिले तपाईँ त्यो व्हिलचेयरमा बस्न ओर्न सक्नुहुन्छ, त्यतिसम्म त भयो नि त।
हजुर, सक्छु। हजुर।
पहिला चाहिँ हुन्थेन।
नै पहिला हुँदैन थियो, अहिले
अनि आफै यसो खान मिल्दैन,
सपोर्ट लगाएर हिँड्छु, चमच सपोर्ट राखेर।
चमचले अनि मिल्छ हल्का। कति वर्षको नि?
म 23 वर्ष।
23 वर्षको। बहिनी 21।
म 21।
अनि बाबा आमा हुनुहुन्छ?
हजुर।
भाइ बहिनी?
दुईवटा बहिनी छ, दिदी हुनुहुन्थ्यो एक
दुईवटा बहिनी गोर्खामै सबैजना?
वसुन्धरा हुनुहुन्छ।
मम्मीहरू चाहिँ हुनुहुन्थ्यो पसुन्धरा।
ए बस्नु यहीँ काठमाडौँ?
हजुर। हजुरको घर चाहिँ कहाँ नेपालमा?
मेरो बुटोल हो, देवीनगर।
फ्यामिली नै उतै कोरिया बस्नुभएको रहेछ।
होइन, म मात्र थिएँ, के अरे फ्यामिली त बुटोलमै हो।
ए
छोरा मेरो जेठो छोरा हो, कान्छो छोरा चाहिँ उता बाहिर छ। त्यही त भाइलाई अब यस्तो भयो, खुट्टाहरू चल्न त औँलाहरू चल्छन्, चल्ने रहेछ नि।
देब्रेको मात्रै चल्छ यो, आफै नसाले गर्दाखेरि आफै काम्ने ओर्ने हुन्छ।
ए यो ए त्यो नसाले गर्दा है यस्तरी रहेछ। त्यही त अब के अरे अब मैले त्यति भनौँ न यसरी भेट्न उहाँ सरले भन्नुभयो, शीतल सरले यसो छ भनेपछि, अनि त्यसपछि अब समय निकालेर होइन, म आफै बिरामी भएँ कि काठमाडौँमा आएपछि हो। 4 दिन भयो बिरामी भएको, 5 दिन भयो थियो आएको अर्को दिन त बिरामी भइहाल्यो। त्यही फेरि भाइलाई भेटौँ र अलिकति सकेको सहयोग गर्छु भनेर नि, अनि त्यही हो। मेरो छोरा पनि एउटा 28 पुरा 29मा हो होइन, एउटा छोरा कान्छा छोरा 24, अनि बाबु त 23 भनेपछि त मेरो कान्छो छोरा भन्दा नि कान्छो भनेपछि त छोरै रहेछ बाबु, मेरो कान्छै छोरा।
तपाईँले यहाँ आएपछि उहाँको स्थिति देख्नुभयो, धेरै दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूलाई सहयोग गर्न चाहना होला होइन, उहाँहरूलाई के भनिदिनुहुन्छ अनि आज कति सहयोग गरिदिनुहुन्छ, के गरिदिनुहुन्छ, यो बारेमा डिटेल भनिदिनुहोस् न।
हजुर, के अरे मैले विक्रम भाइको बारेमा बुझेँ र उहाँ एउटा 2.5 वर्ष अगाडि नै एक्सिडेन्ट भएर अहिले यो भनौँ न उहाँको शरीर कम्मरदेखि तल नचलेको भन्ने जुन बुझेँ मैले। र अनि मिसेस पनि त्यस्तै अवस्थामा उहाँहरू भेट भयो र अहिले उहाँको मिसेसले हेरिराख्नु भएछ। अत्यन्तै उहाँहरूको दुईजनाको त्यो जोडी र जुन बहिनीलाई नि म एकदम सलाम गर्न चाहन्छु, किनकि यस्तो अवस्थामा नि उहाँहरूले एउटा अनलाइनबाट भेट गरेर भनौँ न आफ्नो श्रीमान भनौँ प्रेमीको यस्तो अवस्था देख्दा नि उहाँले चाहिँ त्यो उहाँपट्टिको त्यो भावना त्यो माया होइन एउटा सेवा हो। उहाँले चाहिँ त्यसरी उहाँलाई नछोडेर लगातार उहाँसितै बिहा गरेर अहिले सेवा गरेर बस्नु भएको छ। एकदम खुसी लाग्यो, यस्तो महिलाहरू हुनुपर्छ, यो कमै हुन्छन्। म एकदम बहिनीलाई सल्युट पनि गर्न चाहन्छु र भाइलाई पनि अब शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र मैले यसरी आएर भेटेँ, एकदम खुसी लाग्यो। मैले अब सकेको म सहयोग गर्नेछु, अरूबाट पनि पहल गर्नेछु र अरू सबै यहाँ रहेका अथवा हरेक देशमा रहने नेपालीहरूलाई पनि यस्तो अवस्थामा भएकोहरूलाई बिरामीहरूलाई सहयोग गर्नुपर्छ। सेवा नै धर्म हो। र मैले सकेको भनेको अहिले मैले 15,000 मैले रुपियाँ सहयोग गर्छु र पछि पनि मैले सहयोग गर्दै जानेछु र सबैजनालाई सहयोग गर्नुहोस् भन्ने नै अनुरोध गर्न चाहन्छु। मेरो जति सक्दो यति 15,000 सहयोग गरेको छु अहिलेको होइन, पछि पनि म सहयोग गर्दै जानेछु र अरू अब नजिकको चिनेको साथीभाइहरूलाई पनि मैले सहयोग गर्नको लागि पहल गर्नेछु। र राम्रोसँग भाइको ख्याल गर्नु है, राम्रोसँग चिन्ता नगर्नु, सन्चो हुन्छ, ठिक हुन्छ है। ल म आउँदै गर्छु, अब अहिले त म बुटोल जाँदैछु, त्यो पछि अब 1-1.5 महिनापछि फेरि आउँछु। अनि भाइको अवस्था कस्तो हुन्छ अब फोनमा पनि कन्ट्याक्ट गरौँला है।
Thank you.
राम्रोसँग उपचार गर्नुहोस्। अब तपाईँहरूलाई गाह्रो छ त्यो थाहा छ होइन, अप्ठ्यारो छ थाहा छ, असजिलो छ थाहा छ होइन। यो असजिलो र अप्ठ्यारो सङ्कटको बेलामा चाहिँ सबैले साथ दियोस् भन्ने चाहिरहेको छु र आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि सहयोग गरिदिनुहोस्, अप्ठ्यारोमा पर्दा नै सहयोग गर्ने हो।
आउनुभयो, टाढाबाट आउनुभयो, आफू व्यस्त भएर पनि विक्रमलाई यहाँसम्म भेट्न आउनुभयो, धेरै नै खुसी लागेको छ। अनि सहयोग पनि गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई पनि। यसरी नै साथ सपोर्ट भनेर सधैँभरि दिइरहनु होला। मेरो अवस्था र विक्रमको अवस्था हेरेर जति सक्दो हजुरहरूले थोरै भए पनि सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। र यदि सहयोग गर्नु सक्नुहुन्न भने हाम्रो यो भिडियो हेरेर 3 करोड नेपालीको सामु सहयोग सेयर गरेर सहयोग यहाँसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।